गृहमन्त्री रमेश लेखकको चौतर्फी आलोचना पश्चात राजीनामाको माग हुन थालेपछि नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला लेखकको बचाउमा उत्रिएका छन्। आइतबार विराटनगरमा आयोजित पत्रकार भेटघाटमा सिटौलाले गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको टिप्पणी गरेका हुन्। उनले कुनै एक कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यले गलत नजिर बस्ने बताए। यसअघि शनिबार विराटनगरमा नै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री लेखकलाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका थिए। नेता सिटौलाले विगतमा मन्त्रीहरू माथि नै कुरो उठेकोले राजीनामा दिएको भए पनि अहिले अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको र अख्तियारले छानबिन गरिरहेकोले केही समय पर्खिनुपर्ने बताए। उनले हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाबारे जनमत संग्रह आवश्यक नभएको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई अझै परिष्कृत र परिमार्जित गर्न संविधानको समीक्षा गरेर संशोधन आवश्यक भएको बताए। सिटौलाले राजसंस्था कुनै पनि हालतमा फर्किन नसक्ने उल्लेख गरे। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति समेत आवश्यक नभएको तथा नेपालका लागि संघीय लोकतान्त्रिक संसदीय प्रणाली नै उत्तम व्यवस्था भएकाले संविधान संशोधन गरेर थप परिमार्जित गर्नुपर्ने उनले बताए। त्यस्तै सिटौलाले 2082 को मङ्सिरमा कांग्रेसको महाधिवेशन सम्भव नभएकोले 2083 को दशैंको आसपासमा महाधिवेशनको तयारी गर्नुपर्नेमा जोड दिए।
कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, त्यसको ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन यसरी चाहिँ। भन्ने कुरो पत्ता लगाउनकै लागि समीक्षा पहिले गर्नुपर्छ। यसलाई नीति कार्यक्रममा आएको छ यो समीक्षा गर्ने अनि आवश्यकता भयो भने संशोधन गर्ने भन्ने कुरा आएको छ।
मेरो एउटा प्रश्न।
त्यो पनि सहमतिकै आधारमा गर्ने हो नि त। आखिर संविधान संशोधन त कुनै एउटा पार्टीले अथवा सत्तामा रहने पार्टीले मात्रै गर्ने कुरा पनि होइन र गर्न सक्ने कुरा पनि भएन। फेरि राजतन्त्र आउँछ भन्ने कुरा यो सम्भव छैन। देश जहाँ जति अगाडि पुगेको छ अझै अगाडि जाने हो, देश पछाडि फर्किँदैन। त उहाँले पनि हुनका लागि भनेको होइन, यो यसै उहाँको स्टन्टबाजी हो त्यो पनि हो।
कि भनेपछि यो सङ्घीय यो संसदीय।
यही व्यवस्था रहन्छ, यही व्यवस्था करेक्सन हुँदै जाला, यही सिस्टम नै रहन्छ, यही पार्लियामेन्ट्री सिस्टम नै रहन्छ, यो अलिक करेक्सन हुँदै जान्छ नि त, समय सापेक्ष त हुँदै जान्छ नि त। 82 साल मङ्सिरभित्र हुन्छ भन्ने कुरा काल्पनिक कुरा गर्न सकिन्छ, तर त्यो हुँदैन, त्यो नहुने कुरा अब भन्दिनँ। 83 साल मङ्सिरभन्दा उता जान दिनु हुँदैन महाधिवेशन। 83 सालको दसैँको सेरोफेरोमा भदौ, असोज, कार्तिक, मङ्सिर कता हामीले गर्नुपर्छ। त्यसको लागि सचिवालय केन्द्र कार्यालयले तयारी गर्नुपर्छ। अहिले त नवीकरणै भएको छैन, यी तपाईँकै मोरङ जिल्लामा नवीकरण भइसकेको छैन।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्वेसन दिने एउटा लिउँ न।
अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
गृहमन्त्री, तपाईँकै पार्टीको एउटा चाहिँ यो बोल्दा ठिक होला जस्तो लाग्छ, तपाईँ उचित सम्झिनुहुन्छ भने तपाईँकै पार्टीका एकजना सिनियर नेताले मार्ग प्रशस्त गर्दा उचित हुन्छ भनेको राजीनामा दिएर त्यो उसका लागि चाहिने सघाउँदा राम्रो हुन्छ छानबिनका लागि भनेर चाहिँ भन्नुभएको छ।
डाक्टर शेखर कोइरालाले आज।
डाक्टर शेखर कोइराला बोल्नु भएको छ, यसमा केही प्रतिक्रिया छ भने?
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
त्यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ?
आशंका।
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला,
संसदमा बोल्दा त्यो चाहिँ खुलाउनुहुन्छ?
परिणाममा त्यो देखिएको छ। धन्यवाद।